तिनवटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनवटा छोराछोरी बनाऊ अनि काममा लाग। हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला। अनि 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। आफ्नो स्वार्थका लागि श्रीमती डाइभोर्स गर्छ, कान्छी ल्याउनलाई जेठी डाइभोर्स गर्छ, दोहोरो दोहोरो रुवाएर, त्यस्ता पनि छन् नि त यहाँ। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काम। भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ, गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो क्या। नकल गर्न एकदम छिटो, सुगालाई 6 महिना लाग्छ, हामी एकछिनमा नकल गर् हाई। एकपल्ट देख्यो भने, एकपल्ट होटलमा गयो भने बच्चा बच्चीहरूले त्यहाँ हुक्का राखेको हुन्छ, एउटाले खाउन भन्छ, एकैछिनमा खर्र खर्र। कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। शुभकामना भन्न चाहन्छु, यस नीतिबाट देशले जनसाङ्ख्यिक प्रश्नमा अत्यधिक लाभ लिन सकोस्, यही शुभकामना छ। देशमा कुनै पनि देश हुनका लागि जनसङ्ख्या चाहिन्छ, जनसङ्ख्या बिना देश हुँदैन। पहिलो शर्त जनसङ्ख्या हो। जनसङ्ख्या भयो भने जनसङ्ख्याले देश बनाउँदो पनि रहेछ। कति वर्ष देश नभएको जनसङ्ख्याले देश बनाएको हामीले देखाएका छौँ। इजरायलसँग देश थिएन, दोस्रो विश्वयुद्धको लगत्तै पछि इजरायल देश बन्यो, किनभने त्यो बनाउने जनसङ्ख्या थियो। भूगोलले देश बनाउँदैन, भूगोल त जनसङ्ख्याको बसोबास र नियन्त्रणभित्रको क्षेत्र देश हुँदो रहेछ। त्यसो भएर जनसङ्ख्या सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले भन्ने गर्छु अक्सर, यदि मानव जाति हुँदैन थियो भने यो पृथ्वी अर्थहीन हुन्थ्यो। यहाँको विकास कसले बुझिदिने, विकासको आवश्यकता किन पर्ने, जङ्गली जनावरलाई विकास हुनुले के फाइदा, र यहाँको सुन्दरताको अनुभूति कसले गरिदिने? कति सुन्दर पृथ्वी, कस्तो प्रकृति, कस्तो प्राकृतिक छटा, कस्तो सृष्टि, कस्तो लय, कस्तो विनाश, कस्तो साइकल सृष्टिको, लयको, विनाशको। यो सौरमण्डल पृथ्वी नभए के अर्थ हुन्थ्यो? कसले थाहा पाउँथ्यो यो ब्रह्माण्डको के अर्थ थियो? यी तारा नक्षत्रहरू घुम्नुको के अर्थ थियो? ग्रहहरू घुम्नुको के अर्थ थियो? यिनको अस्तित्वको के अर्थ थियो? त्यसलाई बुझ्ने नै मान्छे भएन भने अरबौँ खरबौँ खरबौँ अझ धेरै खरब वर्षहरू, कति वर्ष कति वर्ष, यो टाइम त यो भनेको त एउटा परिकल्पित कुरा हो। यो परिकल्पना कसले गर्यो, समय कसले बाँड्यो, समय कसले सिर्जना गर्यो, कुन मान्छेको जन्म कुन मान्छेको मृत्युलाई के आधार बनाएर अघि र पछि, बिफोर र आफ्टर भन्ने बनाई बनाइकन समय बाँडेर, यो सबै मान्छेको लीला हो। अनि यही मान्छे भएन भने के काम भयो र? त्यसकारण जनसङ्ख्या भनेको मानिसको कुरो गर्दैछौँ हामी। मानिस छ त प्रकृतिको सृष्टि अर्थपूर्ण छ, मानिस छैन भने प्रकृतिको सृष्टि नै अर्थपूर्ण छैन। त्यसकारण धरती मात्रै हो जहाँ मानिस छ। त्यसकारण यस धरतीको सौरमण्डलमा मात्रै होइन कि विश्व ब्रह्माण्डमा सबभन्दा महत्त्वपूर्ण सौरमण्डल कुनै छ भने हाम्रै सौरमण्डल हो, ग्यालेक्सी कुनै छ भने हाम्रै ग्यालेक्सी हो, र ग्रह कुनै छ भने हाम्रै ग्रह यही पृथ्वी नै विश्वका सृष्टिहरूमध्ये, नक्षत्रका उपजहरूमध्ये, ब्रह्माण्डको उपजमध्ये, नक्षत्रको उपजमध्ये यो ग्रह नै विश्वको सृष्टिको सर्वोत्कृष्ट हो। र यो ग्रहमा सिर्जना भएका, यो ग्रहलाई यस गरिमामय स्थानमा पुर्याउने कामको वास्तवमा अर्थ नै मानव जातिको अस्तित्वसँग छ। त्यसर्थ यदि मानव जाति नभए के काम? त्यसर्थ हामी मानव जातिको अस्तित्व, मानव जातिको सुख समृद्धि, सुखपूर्ण अस्तित्व, सुखपूर्ण अस्तित्व भएन भने अस्तित्व लोप हुन्छ फेरि। त्यसकारण अस्तित्व रक्षाका लागि कतिपय स्पिसिस किन खतम हुँदैछन् भने सुखपूर्ण छैन। मानव जातिको अस्तित्व अहिलेसम्म खतरामा छैन, तर मानव जातिका आनीबानी आदि कुराहरूले गर्दा अस्तित्व अलिकति खतरामा पर्ने सम्भावना छ। त्यसकारण यसपट्टि ध्यान दिने बेला भयो है। अब एजिङ पपुलेसनको कारणले दुनियाँलाई अलिक चिन्तित बनाउन थालेको छ। जनसङ्ख्या, जनसाङ्ख्यिक बनौट नकारात्मक दिशातर्फ फर्किनु भनेको राम्रो सङ्केत भएन। एकदमै बढेर जनसङ्ख्या विस्फोटको एउटा समय थियो, विस्फोट, जनसङ्ख्या विस्फोट भन्थ्यौँ हामी। त्यसबेला परिवार नियोजन संस्थाहरू बने। रेडियो खोल्ने बित्तिकै परिवार नियोजन, सन्तानहरूले डाँडा काँडा डाकोस् नभन नभन भनेर कराउँथ्यो। रेडियो खोल्ने बित्तिकै कत्रो चिन्ता थियो, सन्तानहरूले डाँडा काँडा डाकोस् नभन भनेर। आशीर्वाद दिँदाखेरि बुढाबुढीले भन्नुहुन्थ्यो सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। रेडियो खोल्नै हुँदैन थियो, खोल्ने बित्तिकै सन्तानले डाँडा काँडा ढाकोस् नभन भनेर गीत गाउँथ्यो। जनसङ्ख्या विस्फोट भनेर एकदम बढिराखेको थियो दुनियाँमा तीव्र गतिका साथ। अब त्यो ट्रेन्ड विकासले जनसङ्ख्याको बढ्दो ट्रेन्डलाई घट्दोतर्फ फर्कायो र कतिपय देशमा जनसङ्ख्या स्टेबल छैन, त्यो माइनसतिर गएको छ। जहाँ बढी विकास छ त्यहाँ माइनसतिर गएको छ, अथवा विकासले जनसङ्ख्यालाई स्टेबल राख्न पर्थ्यो, स्टेबल राख्न सकेन। जनसङ्ख्या मानवीय नियन्त्रणभन्दा कहिले विस्फोटक दिशामा गइदिने, कहिले चाहिँ फेरि नकारात्मक दिशामा जाने ट्रेन्डहरू देखा परे। अहिले डेभलपमेन्टसँग जोडिएर डेभलपमेन्ट अनिवार्य छ, अवश्यम्भावी छ, गर्नै पर्छ, हुनै पर्छ डेभलपमेन्ट, हुन्छ नै डेभलपमेन्ट अवश्यम्भावी छ। अवश्यम्भावी डेभलपमेन्टले, डेभलपमेन्टको अर्थ जनसङ्ख्या ह्रास हो भने it's very dangerous. त्यसकारण यो चिन्ताको विषय बन्यो। मुख्य कुरा जनसङ्ख्याको विषय भनेको डेमोग्राफिक ब्यालेन्स, यो घट्दै गएर नजाओस्। यसका कारणहरू के छन् त? लेट म्यारेज मात्रै हो कि विकास र उन्नतिको आकाङ्क्षाले गर्दा सन्तानप्रति कर्तव्यबोध हुन नसकेका हो कि, अथवा मानवीय भाव, मातृत्व भाव, पितृत्व भावको न्यूनता आएको हो कि, अर्थात् मानवीय भावको न्यूनता आएको हो कि बच्चाहरूप्रतिको प्राकृतिक स्नेहमा न्यूनता आएको हो कि के भइरहेको हो? यसका मनोवैज्ञानिक विश्लेषणहरू, मान्छे यति स्वार्थ भयो कि आफ्नो क्यारियरको लागि सन्ततिको वास्ता नगर्ने अथवा जन्माउँदै नजन्माउने भने जस्तो धरती बाँझो हुने भयो, बाँझो भयो भने त गयो फेरि सबै। ब्रह्माण्डकै अर्थ छैन यदि मानव रहित पृथ्वीमा मात्रै मानव छ, मानव मात्रै श्रेष्ठ छ। मानवको मस्तिष्क प्रकृतिले सिर्जना गरेका सबभन्दा श्रेष्ठतम कुरामा के हो भन्दा मानव मस्तिष्क हो। त्यही मस्तिष्क भएको मानिस चाहिँ धरतीमा भएन भने गजब गरेको छ मानिसले। उहाँ कहाँ छ चन्द्रमा, ताकेर जान्छ, बस्छ, आउँछ, फर्किन्छ, गजब गर्छ। आकाश आकाशै 200-400 मान्छे बोकेर कति कति टन भारी बोकेर आकाश मार्ग गरेर जान्छ, बादलभन्दा धेरै छिटो उड्छ। उद्यम गरिरहेको छ त मान्छेले। देख्दा सामान्य लाग्न थाल्यो हामीलाई, तर सामान्य कुरा त होइन नि त। मान्छेले यो प्रगति गरेको छ। अनि त्यही मान्छे भएन भने, त्यसकारण म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हामी सचेत हुन जरुरी छ। मानिस जति मूल्यवान चिज हामीलाई, हाम्रा लागि मात्रै होइन, यो सृष्टि सिर्जनाकै लागि मानव जति मूल्यवान चिज अर्को छैन। प्लिज मान्छे मार्नेहरू मान्छे मार्न छोड, युद्ध गर्नेहरू युद्ध गर्न छोड, मान्छे मार्ने हतियार उत्पादन गर्नेहरू हतियार उत्पादन गर्न छोड। गोष्ठी चाहिँ जनसङ्ख्या डेमोग्राफिक इम्ब्यालेन्स भयो भनेर गर्दै गर्ने, उतापट्टि हतियार बनाउँदै गर्ने, एकैपल्ट मास डिस्ट्रक्सनका हतियार बनाइदिने डेमोग्राफिक यसबारे चाहिँ चिन्ता गर्दै गोष्ठी सेमिनार गरिरहने, त्यता पनि खर्च गरिरहने, होटल पनि यसो चलाइदिइरहने, कहिले कहिले यसो लिएर। अर्को कुरा के भने, मेरो पनि छोराछोरी छैन, अब मैले त सायद समयमै बिहे नगरे पनि होला, जे होस्। र मैले छोराछोरी भएन भनेर फेरि जचाउने भर्ने यताउता किन भएन त्यो थाहा पनि पाइनँ क्या, कहिले जचाइएन पनि केही पनि भएन, किन थाहा पनि पाइनँ मैले। खैर, तर हामी यति व्यस्त हुनु हुँदैन जसले सन्तान उत्तराधिकारी जन्माउने। हामीलाई उत्तराधिकारी हरेक ठाउँमा, हरेक अफिसमा उत्तराधिकारी चाहिन्छ। एउटा सचिव जाने बित्तिकै अर्को सचिव तुरन्त नियुक्त गर्नुपर्छ, पर्दैन? सचिव प्रमोसन हुने बित्तिकै सहसचिवलाई फेरि सचिवमा ल्याउनुपर्छ, पर्दैन? रिक्त हुने बित्तिकै आह्वान गरेर फेरि लोकसेवा चाहिन्छ। अनि उत्तराधिकारी चाहिँ हरेक ठाउँमा चाहिने, अनि घरैमा उत्तराधिकारी छैन। त्यसो भएर पहिलो कुरा त मानवीय अस्तित्व र सृष्टिको सार्थकताका लागि, यो सानो कुरा होइन है, सृष्टिको सार्थकताका लागि डेमोग्राफिक इस्यु चाहिँ सर्वाधिक महत्त्वको चाहिँ यस कारणले हो। अब यही धरतीमा कतै धेरै छ जनसङ्ख्या, कतै कम छ भनेदेखि त यताको ल्याउला, डिबी खोल्दै लाँदै डिबी खोल्दै लाँदै गरेको त हामीले देखेकै हो नि। जमिन धेरै छ, मान्छेको आवश्यकता छ भने त डिबी हालेर झिकाउन सकिहालिन्छ, तर धरतीमै डिबी हाल्दा पनि नपाइने भयो भने के गर्ने? मान्छे छैन भने त डिबी हाल्ने त कोही पनि हुँदैन, अनि के गर्ने? त्यसकारण आत्मनिर्भर हुनु पर्यो यसमा। मैले युथहरूको अस्ति नै एउटा प्रोग्राम याज्ञनितिमा भएको थिएँ, त्यसमा मैले अलिक भनेको थिएँ, 20 वर्षपछि बिहे गर्न उमेर खोलिदिएको छ सरकारले। भन्यो भने फेरि केही इस्यु बनाएर कुद्छन्। तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ त। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्राँ सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्राँ सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेको छैन। त्यसकारण हाम्रा युवाहरू के गीत गाउँछन् भने 40 कटेसी रमाउला। अनि 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने। अलि हामी जतिको भएपछि मात्रै थाहा पाउन थाल्छ क्या। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ, यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। संयुक्त परिवारको, परिवार भनेको यो न्युक्लियस फ्यामिली, भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ। गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो क्या। त्यो चाहिँ हाम्रो समाजमा हुन्छ, यसलाई हामीले मेन्टेन गर्नुपर्छ। पारिवारिक सिस्टम, मानवता, पारिवारिक सद्भाव, नाता सम्बन्ध, वसुधैव कुटुम्बकम, विश्व नै कुटुम्ब भनेको छ। कुटुम्बको कसैलाई केही मतलबै छैन, आफू आफू मै खाउँ मै लाउँ, सुख सहिलो वा मोज म गरौँ। आफ्नो स्वार्थका लागि श्रीमती डाइभोर्स गर्छ, कान्छी ल्याउनलाई जेठी डाइभोर्स गर्छ, दोहोरो दोहोरो रुवाएर, त्यस्ता पनि छन् नि त यहाँ। त्यो खालका तरिका छोड्नुपर्छ। मानवीय भावना, पारिवारिक भावना, आत्मीयता, पारिवारिक आत्मीयता, छिमेक सम्बन्ध, छिमेकी छिमेकीको बिचमा सुमधुर सम्बन्ध आदि, समुदायमा सुमधुर सम्बन्ध। हाम्रो तरिका यो हो, स्वार्थ मात्रै सिक्ने होइन, उन्नति गर मानवीय भावनाका साथ, मानवताका साथ उन्नति गर, प्रगति आफ्नो गर, सहयोग अरूलाई गर।
यो भावना हामीमा हुनुपर्छ। हामीले हरेक सक्षम स्वस्थ नागरिक तयार गर्नु छ। हाम्रो डेमोग्राफिक प्रश्नको अर्को महत्त्वपूर्ण कुरा त्यो हो। एउटा त एक्जिस्टेन्सको कुरा, दोस्रो स्वस्थ सक्षम देशभक्त कर्मठ सक्षम, त्यसका लागि शारीरिक र मानसिक दुवै हिसाबले स्वस्थ। अहिले मान्छे शारीरिक हिसाबले पनि कम स्वस्थ छ। फुड ह्याबिट र एभाइलेबल फुड त खानु पर्यो, एभाइलेबल फुड नै जो उपलब्ध छ त्यो स्वस्थ छैन, समस्या त्यो छ। किनेर पनि स्वस्थ किनेर खान पाइँदैन, विषादीयुक्त चिज किनेर खानुपर्छ, पोइजन किनेर खानुपर्ने बाध्यतामा हामी छौँ। यो बाध्यता कसरी हराउने? डेमोग्राफिक प्रश्नको यो एउटा अर्को कुरा हो कि हामीले स्वस्थ जीवन रहनका लागि पेट भर्ने खाना होइन, स्वस्थ रहने खानाको प्रबन्ध। अब यो थिङ्किङ, यो पपुलेसन पोलिसी, डेमोग्राफिक पोलिसी, यसले इन्डिकेट गरिदिने, अरू अरू सरोकारवाला मिनिस्ट्रीले आआफ्ना काम गर्ने, सरोकारवाला काम गर्ने र समाज सचेत भएर यस्ता प्रयासहरूमा लाग्ने। अहिले समाज सिरियस हुनुपर्ने ठाउँमा त्यस्तो सिरियस छैन। कति छिटो आवेश आउँछ आउँछ, कति छिटो उत्तेजना आउँछ आउँछ, मान्छेलाई छक्क पर्छ। के भएको फेरि? हामी त एउटा सभ्य सम्भ्रान्त सभ्य पुस्ताका सन्तान, पुर्खाका सन्तान हौँ। हामीलाई त त्यो सभ्यता कताको कताको, अर्काको चरित्र हत्या गर्न मन लाग्छ, अरूलाई गाली गलौज गर्न मन लाग्छ, जथाभावी गाली गलौज गर्न मन लाग्छ। के भएको? हाम्रो त विनयशीलता थियो, यसो झुक्थ्यौँ हामी, भेट्दा नमस्ते गर्थ्यौँ। नमस्ते गर्नु भनेको ओहो ढाडै कुप्रिहाल्छ कि जिन्दगीभरि जस्तै हुन्छ। यो हात यस्तो भयो भने त्यो छुट्दैन कि फेरि जस्तो डरले हात हामी जोड्न सक्दैनौँ। त्यस्तो नकल गर्न एकदम छिटो, सुगालाई 6 महिना लाग्छ, हामी एकछिनमा नकल गर्छ। हाई एकपल्ट देख्यो भने, एकपल्ट होटलमा गयो भने बच्चा बच्चीहरूले त्यहाँ हुक्का राखेको हुन्छ, एउटाले खाउन भन्छ, एकैछिनमा खर्र खर्र भयो। बिग्रिन कति सजिलो हुन्छ, कति छिटो हुन्छ सप्रिन। जिन्दगीभर राम्रो काम गर्नुभयो भने तपाईँले जिन्दगीभर लेख्नुहोस्, बल्ल लेखक हुनुहुन्छ। जिन्दगीभर राम्रो काम गर्नुहोस्, बल्ल राम्रो मान्छे हुनुहुन्छ। एक दिन बाटो बिराउनुहोस्, नराम्रो काम गर्नुहोस्, खराब मान्छेमा तपाईँको चर्चा हुन्छ। त्यस कारण बिग्रिन सजिलो छ। अनि सप्रिन जिन्दगीभरि अडानमा बस्नुपर्छ, रेस्ट्रेन, आफूलाई नियन्त्रण गर्नुपर्छ, आत्मनियन्त्रक हुनुपर्छ। र हामी नेपालीहरूले जिम्मेवार, आत्मनियन्त्रक, जसले आफूलाई गलत काम, विचार, पहिले त गलत विचार लिनबाट, गलत क्रियाकलाप गर्नबाट, गलत काम गर्नबाट आफूलाई जोगाउनु पर्यो र राम्रा विचार, राम्रा अभिव्यक्ति, राम्रा कामतर्फ हामीलाई लगाउनु पर्यो। अहिले त मान्छेको कस्तो भयो भनेदेखि राम्रो केहीलाई भन्ने हुँदैन, राम्रो देख्यो भनेदेखि त त्यो कच्याकुचुक पार्न मन लाग्ने। कति राम्रो गुलाबको फुल भन्यो भने क्या राम्रो छ त्यो, यस्तो पनि राम्रो हुन्छ, कच्याकुचुक पारेर। त्यो खालको राम्रो भनेको सुन्नै नहुने, एउटै मात्रै राम्रो भनेको सुन्न पर्ने। हजुर राम्रो हुनुहुन्छ भने चाहिँ अँ ठिक छ, अरू केही राम्रो भन्नै नहुने। त्यो प्रवृत्ति मान्छेमा कस्तो आएको, कस्तो सङ्कीर्णता आइरहेको छ। र एक ढङ्गले भन्ने भने समाजमा अस्वस्थता, शारीरिक मानसिक, यो खानपिनले गरे हो कि अर्थोकैले हो कि यो विषादी किनेर खाएर हो कि के भएको, मान्छे विषाक्त मनस्थिति, विषाक्त विचार, विषाक्त अभिव्यक्ति, विषाक्त क्रियाकलाप, यो खालको।
त्यस्तो खालको प्रवृत्तिहरूमा छ। त्यसकारण हामीले स्वस्थ, विषादी विषाक्तताबाट मुक्त त्यस्तो मानव, त्यस्तो नागरिक जो देश बनाउने कुरापट्टि, देश बनाउनका लागि आफू बन्यो भने पुग्छ, सबै मान्छे आफू आफू बनिदिए भने सरकारले बाटा बनाए पुग्थ्यो। आफू आफू मान्छे बन्यो भने त धेरै केही गर्नु पर्दैन नि। अब यहाँ त कस्तो भनेदेखि प्रशस्त धन छ, तर धन भए पनि पढ्ने बेलामा छात्रवृत्ति चाहिन्छ। सरकारको काम के हो? निःशुल्क शिक्षा चाहिँदैन भन्छ। सरकारलाई कर तिर्नु नभन्दाखेरि भर्सक यो हिसाब मिलाउन है भनेर त्यहाँ कर्मचारीहरूलाई यो अलि हिसाब यताउता मिलाउनु, अनि ए सिए साहब तपाईँलाई यहाँ हिसाब जाँच्नु मात्रै त होइन नि, यसो मिलाउनुहोस्, तपाईँलाई नि यसो दसैँ आउनु लागेको छ, सिए साहबलाई पनि मिलाएर यताउता गर। ठेकदारले जाँच के आउँछ उसलाई मिलाएर जस्तो क्वालिटीको भए पनि पास गराउने ट्रेन्ड यो छ। यस्ता कुराहरूबाट जोगिने खालको देश बनाउने भनेको सजिलो होइन। असल मान्छेहरूबाट मात्रै देश बन्न सक्छ, असल मान्छेहरूबाट। त्यसकारण एउटा जनसाङ्ख्यिक असन्तुलनतर्फको यात्रा, अहिले जति जनसङ्ख्या वृद्धि दर चाहिन्छ त्यो नभएर त्यसको नकारात्मक ट्रेन्डतर्फ हामी कति 1.9 तिर छौँ क्यार होइन, तर 2+ चाहिन्छ। 2+ चाहिने ठाउँमा बिलो 2% को वृद्धि दर भनेको यो अलिकति डरलाग्दो कुरा हो र यो सानोतिनो डिस्टर्बेन्सले माइनसमा स्वाट्टै जान सक्छ। अब डेमोग्राफिक डिभिडेन्ट भएन भने या डेमोग्राफिक ब्यालेन्स भएन भने त्यसले दुष्परिणाम ल्याउँछ। त्यस्तो डेमोग्राफिक ब्यालेन्स स्वस्थ, तन्दुरुस्त, सक्षम त्यस्ता व्यक्तिहरूको समाज हामीले निर्माण गर्नुपर्छ। यसका निम्ति हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो विकास, हाम्रो भोजन, हाम्रा काम क्रियाकलाप आदि कुराहरू स्वास्थ्यकर हुनुपर्दछ। मान्छेले काम गरिरहँदा आम्दानी मात्रै हेर्ने होइन, स्वास्थ्य हेर्नुपर्छ। स्वास्थ्य बिनाको आम्दानी के हेर्ने? त्यसकारण आम्दानी हेर्दा स्वास्थ्य प्राथमिकतामा राखेर हेर्नुपर्छ र उद्यमीहरूले, व्यवसायीहरूले काममा मजदुरलाई लगाउँदा उहिलेको जस्तो होइन, अब मजदुरको स्वास्थ्यलाई मध्यनजरमा राखेर अनि काम लगाउनुपर्छ। अस्वस्थ वातावरणमा होइन, स्वस्थ वातावरणमा प्रसन्न चित्त हुनका लागि सम्मानजनक ढङ्गले काम लगाउने, पुग्ने खालको स्यालेरीको प्रबन्ध, सामाजिक जीवन त चल्नु पर्यो, सामाजिक जीवन चल्ने गरेको स्यालेरी लेभल या इन्कम, इन्कम र खर्चका बीचमा बचतको स्थिति हरेक नागरिकको, यी कुराहरूको सन्तुलनबाट डेमोग्राफिक सन्तुलन ल्याउन सकिन्छ र उपयोगी जनसाङ्ख्यिक स्थिति मौजुद हुन्छ देशमा। यी चिजहरू हामीले गर्नुपर्ने छ। हामी विश्व मानव जातिका लागि कन्ट्रिब्युट गर्न सक्छौँ। हाम्रा शान्तिपक्षीय, मानवतावादी पक्षीय, मानव पक्षीय विचार र व्यवहारहरूले, क्रियाकलापहरूले विश्व मानव समुदाय त्यसमा सकारात्मक योगदान पुर्याउन सक्छौँ। आज पुर्याइराखेका छौँ, तर कसरी भन्दा युद्ध भइराखेका ठाउँमा नेपाल पिस किपिङ फोर्समा युएन अन्तर्गत जो पिस किपिङ फोर्स जान्छ त्यसमा फोर्स प्रोभाइड गर्ने कन्ट्रीमा नेपाल is the first. नेपालले कन्ट्रिब्युट गरेको छ, तर मान्छे बचाउने कुरामा, बीच बचाव गर्ने कुरामा कन्ट्रिब्युट गरेको छ। कुनै क्रिएटिभ कुरामा कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो। हामीले मान्छे बचाउने कुरामा, अब मान्छेबाट मान्छे बचाउने कुरामा त्यहीँका दुई पक्षीय मान्छेहरू, त्यहीँका दाजुभाइहरू लडेर, त्यहीँका दाजुभाइ दिदीबहिनीहरू लडेर त्यहीँको समाजलाई बर्बाद पार्नबाट जोगाउने कुरामा पो हामी लाग्नु परिरहेको छ। योभन्दा क्रिएटिभ कुरामा लाग्न पाए कति राम्रो हुन्थ्यो। हाम्रो त्यो पपुलेसन, हामी त्यहाँ जान जरुरी छ, किनभनेदेखि हामी असंलग्न राष्ट्रका मान्छे हौँ, हामी न्युट्रल छौँ, न्युट्रालिटी मेन्टेन गर्छौँ, मेन्टेन गर्न सक्छौँ हामी। हाम्रो कस्तो छ भने शत्रु भनेपछि लड्न पनि सक्ने र न्युट्रालिटी मेन्टेन गर्ने, नलड्ने भनेपछि नलड्न पनि सक्ने, न्युट्रल भएर बस्न पनि सक्ने, निष्पक्ष भूमिका खेल्न पनि सक्ने। त्यसै कारण त हामी सानो देश भएर पनि विश्वसनीय छौँ। त्यसै कारण संयुक्त राष्ट्रसङ्घमा पिसकिपर्समा हाम्रो सङ्ख्या चाहिँ 1 नम्बरमा छ विश्वमा। किन भन्दा हामी विश्वसनीय छौँ, सानो देश भए पनि। सानो सेना छ, सानो सेक्युरिटी शक्ति छ हाम्रो, तर पनि हामी किन पिस किपिङ फोर्समा नम्बर 1 छौँ भन्दाखेरि हाम्रो निष्पक्षता र हामी अप्ठ्यारा ठाउँहरूमा पनि गएर आफ्नो कर्तव्य पुरा गर्छौँ। तर हामीले त्यस कुरालाई प्रडक्टिभ काममा लगाउन पाएको भए, ती मान्छेहरूलाई हामीले एआईतिर लगाउन पाएको भए, साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर डेभलपमेन्टका वर्कमा त्यो जनशक्ति त्यतापट्टि मोटिभेट गर्न पाएको भए, त्यतापट्टि एजुकेट गर्न पाएको भए, त्यतापट्टि हामीले सदुपयोग गर्न पाएको भए हामीलाई पनि फाइदा हुन्थ्यो, विश्वलाई पनि फाइदा हुन्थ्यो। तर आजको वर्तमान रियालिटी के हो भने त्यसरी सम्पूर्ण मानव जाति मानवीय भावनाले एकअर्कामा स्नेह सद्भावका साथ यस विश्वलाई सुन्दर बनाउने र यसको भविष्य सुरक्षा गर्ने कुरामा लागिराखेको छैन, लाग्न सकिराखेको छैन। र विश्वका शक्ति राष्ट्रहरूले सोच्नुपर्ने विषय हो यो। वास्तवमा सुप्रिमेसी र डोमिनेसन, कन्ट्रोल अहङ्कारका उपज हुन्, स्वार्थका उपज हुन्। मित्रता, बन्धुत्व, सहअस्तित्व, सहकार्य, यी कुरा चाहिँ शालीनता, विनम्रता, मानवताका पक्षहरू हुन्, शान्तिका पक्षहरू हुन्। र नेपाल सदैव शान्तिको पक्षमा छ। अब यस्तो देशमा हामी डेमोग्राफिक इस्युमा हामी कन्सियस हुनुपर्दछ कि हामी कस्तो, कुन साइजको पपुलेसन, कमसेकम जनसङ्ख्या वृद्धि दर माइनसमा जान दिनुहुन्न, नम्बर 1। नम्बर 2, स्वस्थ, दक्ष, सक्रिय, इमान्दार, निष्ठावान त्यस्तो जनशक्ति जसभित्र वसुधैव कुटुम्बकमको भावना छ, मानवतावादी भावना छ, त्यस्तो जनशक्ति, कर्मठ जनशक्ति तयार गर्न सकियोस्, जसले योजनाबद्ध ढङ्गले आफ्नो देश र विश्वको सम्बन्धमा विचार गर्न र काम गर्न सकोस्। यस गोष्ठीले यो कार्यक्रम जुन छ जनसङ्ख्या नीति सम्बन्धी, यसमा मेहनत गरेर मन्त्रालयले जनसङ्ख्या नीति ल्याएको छ। यसलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। यसमा कमी कमजोरीहरू भए, कमी कमजोरीहरू कमीहरू छँदै छैनन्, हुँदै हुँदैनन् भन्न सकिँदैन, भएदेखि हामी रिसेप्टिभ छौँ, ग्रहणशील छौँ हामी। जोसुकै साथीहरूले पनि यसमा रहेका कमी कमजोरीहरू र सुधार गर्नुपर्ने कुरा, विकास गर्नुपर्ने कुराहरू देखाइदिन सक्नुहुन्छ र ती कुराहरूलाई खास गरी मन्त्रालयले ग्रहण गर्नेछ र त्यसलाई राष्ट्रिय नीतिको परिमार्जनका रूपमा फेरि परिमार्जित नीतिको रूपमा अगाडि बढाइनेछ। अब अहिले म धेरै समय नलिउँ, अर्को कार्यक्रमलाई काफी ढिलो भइसकेको छ। यसभन्दा अघिल्लो कार्यक्रममा म के बोलेर आएँ भन्ने कुरा म आफैलाई सम्झना छैन। यति हडबडी थियो, यति हडबडी थियो कि मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज भन्न पनि नभ्याइकन हतार हतार त्यहाँबाट कुद्नु पर्यो र म त्यसै गरेर त्यहाँबाट कुदेँ। वास्तवमा शुभकामना भन्न छुट्ला कि भन्ने डर क्या, अर्थभन्दा पनि त्यति हतार साथ यहाँ आउनलाई त्यो। त्यसो भएर अब अर्को ठाउँमा फेरि त्यस्तै ढिलो नहोस्, त्यहाँ साथीहरू पर्खिरहनु भएको छ। तसर्थ यहाँ पनि मङ्गलम भगवान विष्णु, सबै मङ्गल होस्, सबै राम्रो नीति होस्, छलफल होस्, यो नीति ग्रहण गरौँ र यो आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी। विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्न जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। यी कुराहरूको अर्थ हो तपाईँहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि, आफैसँग भएको चित्त पनि तपाईँले ठिक ठाउँमा राख्न सक्नुहुन्न भने के चाहिँ ठिक राख्नुहुन्छ त? अनि श्रीमानका असन्तुष्टि होला, श्रीमतीको असन्तुष्टि होला, छोराको असन्तुष्टि, छोरीको असन्तुष्टि, बाउको असन्तुष्टि, आमाको असन्तुष्टि, ती सबैलाई एड्रेस कसरी हुन्छ आफ्नै चित्त ठेगानमा छैन भने? त्यसकारण बी ह्याप्पी, प्रसन्न चित्त रहौँ। सबैलाई म प्रसन्न चित्तका साथ स्वस्थ रहन आग्रह गर्दछु। र डेमोग्राफिक इस्युमा आज विश्व जनसङ्ख्या दिवस विशेष ध्यान दिउँ। हाम्रो यङ जेनेरेसनलाई जनसङ्ख्याप्रति सजग रहन सचेत गरौँ। फेरि एकपल्ट धन्यवाद सहित आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु।